अहिले यहाँनिर हेर्न सक्नुहुन्छ धुलै धुलो उडिरहेको अवस्था देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो साँगा क्रस गरेर यो बनेपा नगरपालिकामा प्रवेश गरिसकेका छौँ, जहाँनिर यो आर्नीको हाइवेको एक्सपान्सनको काम चलिरहेको छ। त्यसको जानकारी दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ भने आशा छ सबैजनालाई सन्चै हुनुहुन्छ भनेर आउनुहोस्। आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। के कस्तो कामहरू भइरहेको छ, के कति कारबाहीहरू भयो, यहाँनिर के कति प्रगतिहरू भयो, त्यो सम्बन्धी हामी नयाँ अपडेट दिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ। अनि त्यसपछि यो बाटोको बारेमा, यो प्रोजेक्टको बारेमा भन्नु पर्दाखेरि तपाईँहरूलाई मेन जुन हामीले उता सूर्यविनायकदेखि धुलीखेलसम्म जुन प्रोजेक्ट छ, प्रोजेक्ट एउटै हो तर दुई खण्डमा विभाजन गरिएको छ। जुन 16 किलोमिटर छ यो के अरे सूर्यविनायकदेखि धुलीखेलसम्म, यो 16 किलोमिटरमा 7.5 किलोमिटर चाहिँ उता सूर्यविनायकदेखि साँगासम्म एक खण्ड विभाजन गरिएको छ भने साँगादेखि धुलीखेलसम्म एक खण्ड विभाजन गरिएको छ जुन 8.5 किलोमिटर रहेको छ। अनि साँगादेखि धुलीखेलसम्मको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट सम्हालेको ठेकेदार कम्पनीहरू हुनुहुन्छ, उहाँहरूको बारेमा भन्नुपर्दाखेरि, यो कामको बारेमा भन्नुपर्दाखेरि चाहिँ साँगादेखि धुलीखेलसम्म चाहिँ 8.5 किलोमिटर रहेको छ भने कन्ट्र्याक्टर ठेकेदार कम्पनी हुनुहुन्छ लामा कन्स्ट्रक्सन। त्यसै गरी यसको लागत रहेको छ 4.05 अर्ब लगानी रहेको छ। समग्रमा भन्नुपर्दाखेरि सूर्यविनायकदेखि लिएर धुलीखेलसम्म कुरा गर्नु पर्दाखेरि चाहिँ यसको पुरा लागत चाहिँ 10 अर्ब रहेको छ। जहाँनिर सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन 7.5 किलोमिटर रहेको छ त्यो चाहिँ 3.88 अर्ब लगानी रहेको छ भने साँगादेखि लिएर यता धुलीखेलसम्म 4.05 अर्ब लगानी रहेको छ। अनि अरू बाँकी भएको जुन लगानी छ, पैसा छ, त्यो चाहिँ तपाईँको साँगामा जुन 17 रोपनी जग्गा छ, त्यो 17 रोपनी जग्गा युज गरे बापत त्यसको मुआब्जा भनेर 1 अर्ब छुट्याइएको छ भने बाँकी भएको अरू पैसा चाहिँ यता पुल यो के अरे सूर्यविनायकदेखि लिएर यता धुलीखेलसम्म 3टा पुल बन्दैछन्, त्यो पुलको लागि लगभग 1 अर्ब लगानी छुट्याइएको छ। त्यो सबै गरेर लगभग 10 अर्बको लगानी भनेर भनिएको छ भने अहिले लामा कन्स्ट्रक्सनले यो 8.5 किलोमिटर जुन साँगादेखि धुलीखेलको खण्ड छ त्यो खण्डमा चाहिँ एक्सपान्सनको काम गरिरहेको छ, 6 लेनको बाटोहरू बनाइरहेको छ भने अहिले हामी तपाईँहरूलाई यता लामा कन्स्ट्रक्सनले के कस्तो बाटोहरू बनाइरहेको छ, के कतिको प्रगति गर्यो र के कतिको कामहरू सकियो भनेर त्यसको जानकारी दिनको लागि हामी यहाँनिर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। हामी के कतिको त्यहाँनिर इन्फर्मेसन निकाल्न सक्छौँ, के कतिको अपडेट दिन सक्छौँ, हामी पक्कै पनि तपाईँहरूको माझमा पुर्याउनेछौँ। यदि त्यो अपडेटहरू दिन सकेनौँ अथवा त्यहाँनिर छुटपुट भएको छ, कसैलाई थाहा छ भने कमेन्ट पनि गरिदिनु होला। अहिले हामी महादेव खोलानिर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ महादेव खोला हो। यो खोलामा पनि यो पुलको निर्माण हुँदैछ। पुलको लागि यहाँनिर जगहरू हालिसकेको छ भने रडहरू हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ पहिला बनाइएको पुल एउटा सानो पुल छ, त्यो सानो पुलमा चाहिँ गाडीहरू ओहोरदोहोर गर्ने क्रम चलिरहन्छ। एउटा आर्मीको हाइवेमा पनि यस्तो एउटा मात्र पुल रहेको छ र त्यो पुल पनि सानो रहेको छ। त्यसले गर्दा अलिकता गाह्रो बनाइरहेको छ यहाँ हिँड्ने बाटोहरूमा गाडीहरू हिँडडुल गर्ने गाडीहरूलाई। भने अहिले हामी बनेपाको भैँसे पार्टीमा आइपुगेका छौँ, जहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्र चाहिँ अलिकता नाजुक एरिया पनि भनिन्छ, किनभने यहाँनिर धुलो उड्ने लगायतका धेरै किसिमका उरो छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो घर भट्काइँदैछ, किनभने त्यहाँनिर चाहिँ बाटोमा परेको कारणले घरहरू भट्काइँदैछन्। यहाँ एउटा मात्रै 3-4वटै घर भट्काइँदै गरेको देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ यहाँनिर बाटोमा घर परेको कारणले गर्दा त्यो मुआब्जा दिएर घर भट्काइँदैछ। अनि यो जुन भैँसेपाटी छ एरिया, यो भैँसेपाटी एरियामा चाहिँ निकै नै धुलो उड्ने, पानी परेको टाइममा निकै नै हिलो हुने भएको कारणले गर्दा अलिकता नाजुक एरिया भनिन्छ यो एरियालाई चाहिँ।
हामी तपाईँहरूलाई लगातार यहाँको अपडेटहरू दिइरहेको छौँ भने पहिला पनि यहाँको अपडेटहरू दिइरहेको थियौँ भने पहिला चाहिँ यहाँ यो एरियाहरूमा चाहिँ यहाँ यो वालहरू उठाउने कामहरू भइरहेका थिएन भने त्यहाँ ड्रेनेजको कामहरू भइरहेको थियो। अहिले हेर्न सक्नुहुन्छ अस्ति मात्रै पानी परेको कारणले गर्दा यहाँनिर पानी यसरी जमेको छ। त्यही भएको कारणले गर्दा यो भैँसेपाटी एरियालाई चाहिँ निकै नै नाजुक एरिया भनेर भनिन्छ। धुलो पनि त्यत्तिकै उड्छ के, अब यो घाम लाग्यो होइन, घाम लागे सँगसँगै यहाँनिर धुलो यति उड्छ यति उड्छ कि अनि त्यो सँगसँगै त्यहाँ वरिपरिको घरहरू लगायतका त्यहाँनिर स्थानीय बसोबास गर्ने स्थानीयहरूलाई सुद्धा असर पार्छ यो धुलोले। अहिले हालको लागि यहाँनिर सबै माटोहरू थुपार्दै गरेको अवस्था देख्न सक्नुहुन्छ। यो सबै गिट्टीहरू हो, गिट्टी माटोहरू, यो बेसहरू मिलाउनको लागि, सब बेस मिलाउनको लागि भने माथिपट्टि हेर्न सक्नुहुन्छ। सबै वालहरू लाएर ढलान गरेर पुरा तयारी अवस्थामा छन् भने तलपट्टि चाहिँ माटोहरू खन्याएर त्यहाँनिर मजाले ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै समाएर मजाले पेलिदियो भने भोलिको दिन राम्रो बाटो हुनेछ। अनि सँगसँगै चाँडोभन्दा चाँडो यहाँनिर चाहिँ पिच गर्नेछ यो लामो कन्स्ट्रक्सनले भने। अहिले हालको लागि चाहिँ कामहरू निकै नै तीव्र गतिमा गरिरहेको छ लामो कन्स्ट्रक्सनले। जताततै उता के अरे सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन बाटो छ त्यो बाटोतिर हेर्दाखेरि चाहिँ त्यतातिर चाहिँ त्यस्तो खासै त्यतिको गाह्रो चाहिँ छैन। तर के छ भन्दाखेरि त्यहाँ घरहरू धेरै परेको कारणले गर्दा अलिकति अप्ठ्यारो सिर्जना भएको हो, नभए त त्यहाँनिर बाटो बनाउन त्यति गाह्रो छैन। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरूको निर्माण भइरहेको छ। यो सबै लामो कन्स्ट्रक्सनले चाहिँ निकै नै तीव्र गतिमा कामहरू गरिरहेको छ। अनि सँगसँगै त्यहाँनिर गिट्टी माटोहरू खसाल्ने लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई यो बनेपाको एरिया जुन छ लामो कन्स्ट्रक्सनले काम गरिरहेको त्यो एरियाहरूको जानकारी दिइरहेको छौँ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि अलिकता बाटोमा घर परेको कारणले गर्दा त्यहाँ भट्काउने काम भइरहेको छ। अनि सँगसँगै त्यतापट्टि चाहिँ पानी हालेर मजाले रोलरद्वारा त्यहाँनिरको माटोहरू दबाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि खाल्टा खाल्टीहरू खनिएका छन्। त्यहाँनिर चाहिँ ड्रेनेज बनाउने भनेर त्यहाँ खाल्टोहरू खनिएका छन्। अनि हामी सर्भिस लेनबाट जानेछौँ। अब यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन हो। केही समय अगाडि चाहिँ यहाँनिर यो जुन गिटीहरू थिए त्यो गिटीहरू दबाइएको थिएन, यत्तिकै छाडिएको थियो भने पछि ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै बनाइ के अरे समाइसकेपछि त्यहाँ रोलरद्वारा दबाएर अहिलेको यो जुन देखिराख्नु भएको छ सबै गिटीलाई यो सबै बेसहरू मिलाएर अहिले यतिसम्म भइसकेको छ है भनेर हामी देख्न सक्छौँ भने अब केही समयपछि यो माथिबाट फेरि अर्को बेस आउनेछ। त्यो बेस आएर यहाँनिर पिच गर्नलाई मात्र बाँकी छाडिने छ। अब कति लेयरको बेस आउनेछ भन्ने कुरा छ, बेस सब बेस के के आउनेछ अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो गिटीहरू हालेर बेसहरू मिलाएर त्यहाँनिर सबै रोलर दबाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको भाग जुन बिच बाटो छ, बिच बाटोको भागहरूमा चाहिँ जुन पहिला गरेको कालो पत्रे थियो त्यो कालो पत्रे निकाल्ने काम भइरहेको छ। यो चाहिँ पेट्रोल पम्प हो, पेट्रोल पम्पको अगाडिपट्टि चाहिँ यहाँनिर कालो पत्रे निकाल्ने काम भइरहेको छ। सँगसँगै त्यहाँनिर ड्रेनेजको कामहरू पनि गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो डोजरद्वारा सबै हटाउने काम भइरहेको छ। यहाँ चाहिँ पुरै यहाँनिर हेर्न सक्नुहुन्छ, यो हो नि त तरिका, काम गर्ने तरिका चाहिँ यो हो कि एकदम तीव्र गतिमा कामहरू भइरहेको छन्। हेर्न सक्नुहुन्छ यहाँनिर अगाडिपट्टि पुरानो माटोहरू लगायतका पहिला जुन कालो पत्र गरिएको थियो कालो पत्रहरू निकाल्ने कामहरू सबै भइरहेका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सबै गिट्टीहरू झारेर त्यहाँनिर ग्रेडर मेसिनद्वारा मिलाएर त्यहाँ रोलरद्वारा दबाइँदैछ। अहिले हालको लागि चाहिँ अहिले खाना खानको लागि जानुभयो होला सायद, तर यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यो चाहिँ बनेपा एरिया क्षेत्र पर्छ। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू चाहिँ तीव्र गतिमा भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ रोलर के अरे मेसिनहरू डोजरहरू यहाँ राखिएका छन्। एउटा होइन, दुईवटा होइन, तिन चारवटा राखेका छन्। तलपट्टि कामहरू धमाधम भइरहेका छन्, तीव्र गतिमा भइरहेका छन्। अब चाहिँ लामो कन्स्ट्रक्सनले जुन गति लिइरहेको छ त्यो मान्नै पर्ने गति हो, किनभने यतिको तीव्र गतिमा काम गर्न सक्नु भनेको मान्नै पर्छ। कुनै पनि कम्पनीले आफ्नो जुन टाइम अवधि हुन्छ त्यो टाइम अवधिमा त्यो कम्पनीले ड्युटी नसिद्धाइकन त्यो फेरि जुन टाइम हुन्छ त्यो टाइम थपेर कामहरू सुरु गर्छ भने लामो कन्स्ट्रक्सनले चाहिँ आफ्नो टाइम नसिद्धिँदाखेरि नै यतिको मात्रामा सिद्धाइसकेको छ। जुन 3 वर्षको ठेक्का लिएको थियो त्यो 3 वर्षको ठेक्कामा चाहिँ यतिको कामहरू सिद्धाइसकेको छ भनेर हामी देखाउन सक्छौँ तपाईँहरूलाई। भने अहिले हामी यो बनेपा क्षेत्रमा आइपुगेका छौँ, बनेपा बजारतिर आइपुगेका छौँ भने अहिले यहाँनिरको बिचको जुन 4 लेन बाटो छ त्यो चार लेनको बाटोहरू बनाउने काम जारी छ। यहाँनिर चाहिँ बिचको बाटोहरू पिच भइसकेपछि यो छेउछेउको सर्भिस लेनहरू बनाइनेछ। अहिले हालको लागि चाहिँ सर्भिस लेनबाट गाडीहरू गुडाउने काम भइरहेको छ। हुन त हामी केही समय अगाडि यहाँ अपडेट दिनको लागि आएको थियौँ। त्यो टाइममा चाहिँ त्यो जुन क्षेत्र अघि हामीले देखायौँ त्यो क्षेत्रमा चाहिँ त्यस्तो कामहरू केही पनि भएको थिएन भने अहिले हालसालै मात्रै काम सुरु गरेर त्यतिको मात्रामा चाहिँ काम गरिसकेको छ भने लामा कन्स्ट्रक्सनलाई हामी धन्यवाद पनि दिन्छौँ, किनभने त्यतिको सानो टाइममा त्यतिको तीव्र गतिमा त्यसरी काम गर्नु भनेको चाहिँ निकै नै स्वागतयोग्य काम हो। अनि सँगसँगै होप गरौँ टाइम नथपिकन यो योजनाहरू जुन छ त्यो योजनाहरू सिद्धोस् भन्छौँ। नसिद्धे पनि तपाईँको जति पनि यो क्षेत्रहरू छन् त्यो क्षेत्रमा अलिकता राम्रोसँग बनाइदियो भने त्यो पनि ठुलो उपलब्धि हुन्छ, किनभने त्यो राम्रोसँग बनाइसकेपछि त्यहाँनिर जति पनि संरचना हुन्छन् बाँकी भएको केही टाइम थपेर त्यसलाई फेरि बनाइयो भने पक्कै पनि त्यसलाई एउटा एक किसिमको उपलब्धि पनि मानिनेछ। जुन 8.5 किलोमिटरको खण्ड छ सडक खण्ड, त्यो अहिले लामा कन्स्ट्रक्सन बनाइरहेको छ। अहिले भने हामी बनेपा बजारमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ धुलो चाहिँ निकै नै उड्छ। अनि यता क्षेत्र देख्न सक्नुहुन्छ, यता यो पनि बनेपा बजारै हो। अनि बनेपा बजारबाट उता धुलीखेलतिर जाने बाटोमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँनिर धुलोहरू चाहिँ निकै नै उडिरहेका छन्। अनि यसको दायाँ बायाँ नै यो ड्रेनेजको काम लगायतका त्यहाँनिर ढलको हिमपाइपहरू हाल्ने कामहरू भइरहेका छन्। जुन तरिकाले यो वालहरू उठाइएको छ त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो माथिल्लो ओभरपास गरेर बनाउने जस्तो देखिन्छ यो संरचनाहरू। अब भोलि पर्सि बनिसकेपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यति नभनौँ यसरी बन्छ त्यसरी बन्छ भनेर। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ड्रेनेजको लागि त्यहाँनिर ढलान गरिएको योहरू लिएर जाँदै हुनुहुन्छ बक्सहरू। अनि यता पेट्रोल पम्प पनि छ। यो क्षेत्रमा अलिकता धुलो त उडेकै छ, धुलो सँगसँगै यहाँनिर यो क्षेत्रमा बाटो बनाउने प्रगतिहरू पनि भइरहेका छन्। अहिले हामी काभ्रेको 28 किलोमा आइसकेका छौँ, जहाँनिर अलिकता अगाडि गइसकेपछि धुलीखेल आउने छ। हामी यता काभ्रेको 28 किलोमा पनि देखाउँदैछौँ। यहाँनिर पनि कलभर्ट बक्सहरू एउटा होइन दुईवटा होइन तिन तिनवटा कलभर्ट बक्सहरू बन्दैछन्। यहाँ चाहिँ अलिकति चुनौती छ, किनभने यहाँको अलिकता खस्रो माटो छ। खस्रो माटो सँगसँगै त्यहाँनिर अलिकता पानी पर्ने बित्तिकै निकै नै हिलो हुने खालको माटोहरू छन्। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अस्ति मात्रै यहाँनिर भन्दा पनि ढलान गर्नको लागि त्यहाँनिर ऊहरू ठोकिँदै थियो भने अहिले त्यहाँनिर कलभर्टमा सबै माथिसम्मै ढलान भइसकेको रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ कलभर्ट बक्स हो, जहाँनिरबाट भित्रभित्रै यहाँ पानी बग्छ। तलपट्टि सानो खोला छ, त्यो खोलाको पानीहरू चाहिँ बगेर उतापट्टि जान्छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि कलभर्ट बक्सहरू बनाइएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ अलिकति चुनौती छ यहाँनिर काम गर्नको लागि। यहाँनिर भाँसिने खालको माटोहरू छन्, त्यही भएको कारणले गर्दा लामो कन्स्ट्रक्सनले चाहिँ जति पनि त्यो माटोको भागहरू तल ढसिने खालका छन् त्यसको छेउछेउमा सबैतिर ढलानहरू गरेर त्यो वालहरू उठाइदिएको छ भने सर्भिस लेनहरूमा पनि दुईतिरैबाट ढलान गरेर बिचबाट सर्भिस लेनहरू बनाइरहेको छ भने अहिले हालको लागि यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ यस्तो छ। पानी परेको छैन, नभए यहाँनिर चाहिँ हिलामै हुन सक्ने सम्भावना धेरै नै छ। अनि योभन्दा अलिकता उतापट्टि गइयो भने हामी धुलीखेल पुग्नेछौँ। हामी अझै उता काभ्रे के अरे यो 28 किलोलाई छोडेर भए पनि उता बाँसघारीतिर जानेछौँ अझै, जहाँनिर धुलीखेलको बाँसघारी पनि भनिन्छ। हुन त लामा कन्स्ट्रक्सनलाई अस्ति हामी आउँदाखेरि चाहिँ यो बनेको थिएन क्या, यो सबै खुल्ला थियो। यो खुल्लामा चाहिँ त्यहाँनिर चाहिँ ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम भइरहेको थियो भने अहिले हाल आइपुग्दाखेरि त माथिपट्टिको उसमा पनि ढलान गरेर भ्याइसकेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ ढलान गरेर पनि माथिबाट जमाइसकेको रहेछ पानीहरू। अब हामी अझ अगाडि जानेछौँ। अहिले पानी पर्ने च्यालेन्ज गरिरहेको छ, मौसमले च्यालेन्ज दिएला जस्तो छ, त्यही पनि हामी अगाडि बढ्नेछौँ, त्यहाँनिर हेर्नेछौँ के कस्तो अवस्था छ, के कतिको प्रगति भएर त्यहाँनिर कालोपत्रे भइसक्यो भनेर पनि हामी सुनिसकेका छौँ। भने कालोपत्रे के कतिको मात्रामा गरिएको छ र कतिको बाँकी छाडिएको छन् र त्यहाँनिर सिटिबी अर्थात् सिमेन्ट रेट बेस गरिएको छ पनि अस्ति जाँदाखेरि गरिराख्नु भएको थियो, त्यो पनि कतिको गरिएको छ भने त्यो पनि हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
यहाँबाट देखाउन सक्छौँ त्यहाँनिर कङ्क्रिट गरिँदैछ, ढलान गरिँदैछ कङ्क्रिट मेसिनद्वारा, त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ निकै ठुलो अर्को खालको त्यहाँनिर ऊहरू उठाइएको छ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर ढलान गरिँदैछ धमाधम कङ्क्रिट मेसिनद्वारा। भने हामी यतापट्टिको बाटो युज गर्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर कङ्क्रिट मेसिनको त्यहाँ गाडी छ, त्यही भएको कारणले गर्दा बाटो पुरै ब्लक छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ जहाँनिर बाँसघारी छ, बाँसघारी गर्न अलिकति तलपट्टिको एरियामा चाहिँ यहाँनिर यो वालहरू ढलान गर्ने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। भने तलपट्टि रडहरू हाल्ने काम भइरहेको छ, तपाईँहरूलाई अझै हामी देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै गहिरो खाल्टो खनेर भए पनि त्यहाँनिर कामहरू हुँदैछ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नु, यहाँबाट पनि हेर्न सकिन्छ यो चाहिँ वालहरू लगाइएका छन्, किनभने यहाँनिर भोलिको दिन सबै यो माटोहरू हटाएर जुन यहाँनिर गाडा जस्तै गरेर छुट्याइएको छ त्यहाँसम्म त्यो माटोहरू भरिने छ। अनि सँगसँगै त्यहाँको जुन माटोहरू छन् त्यो माटोहरू चाहिँ भसेर यतापट्टि सर्भिस लेनमा नजाओस् भन्नको लागि यो वालहरू उठाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि काम त्यही तरिकाले चलिरहेको छ। यहाँनिर चाहिँ वालहरू उठाउने काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो रडहरू बिछाइएको छ। अनि यहाँनिर सोइलिङ गरेर राखिएको छ भने त्यो सोइलिङको माथिपट्टि त्यो जगहरू बनाएर त्यहाँनिर सबै रडहरू हालेर पछि गएर त्यहाँ वालहरू उठाइनेछ। अहिले हालको लागि चाहिँ यो सबै रडहरू बिछाइँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै कामहरू यसरी भइरहेका छन्। निकै नै ठुलो वालहरू उठ्दैछन् यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सानो सानो पाइपहरू देख्न सक्नुहुन्छ। त्यो सानो सानो पाइप किन भन्दाखेरि त्यहाँनिर चाहिँ भित्र माटोमा पानी जमेको छ भने त्यहाँबाट पानी निस्कोस् भन्नको लागि त्यहाँनिर वालमा चाहिँ त्यसरी पाइपहरू घुसाडिएको रहेछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो सबै कामहरू चाहिँ लामा कन्स्ट्रक्सनले निकै नै तीव्र गतिमा कामहरू गराइरहेको छ। सँगसँगै यहाँनिर पानी पर्नुभन्दा अगाडि नै यो सबै कामहरू भ्याइसक्नु पर्नेछ, बर्खा लाग्नुभन्दा अगाडि भनेर कामहरू तीव्र गतिमा गरिरहेको छ भने यो बेला बखतमा पानी परेर निकै नै डिस्टर्ब गरिरहेको छ, काममा बाधा अड्चन ल्याइरहेको छ। त्यसको बावजुद पनि लामा कन्स्ट्रक्सनले काहीँ कतै कता कता हुन्छ कसरी हुन्छ त्यो तरिकाले कामहरू गराइरहेको छ। जहाँनिर पानीहरू जम्दैन त्यो ठाउँमा चाहिँ कामहरू वर्करद्वारा गराउँदैछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन 28 किलो र यो जुन बाँसघारीको बिचको जुन बाटो छ बिचको खण्डमा पर्ने त्यहाँनिर ढलान गर्ने काम भइरहेको छ। सँगसँगै त्यो ढलान वाल उठाउनको लागि यहाँनिर चाहिँ डन्डीहरू कस्ने कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी उतापट्टि देखाउनेछौँ, उतापट्टि के कतिको कामहरू भइरहेका छन्, के कति ऊ भइरहेका छन् भनेर हामी त्यहाँ पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब यो सर्भिस लेन पनि लामो कन्स्ट्रक्सनले केही समयपछि एकदम हेर्न लायक बनाइसक्नेछ भने अहिले हालको लागि चाहिँ यो ड्रेनेजको कामहरू गरिरहेको छ। त्यो नालीहरू बनाउने काम लगायतका विभिन्न किसिमका संरचनाहरू बनाउने काम गरिरहेको छ। हामी अझै त्यहाँनिर जुन बाँसघारीमा गरेको जुन पिचहरू छन् त्यहाँनिर सिटिभी गरेको छन्, त्यो सबै सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी धुलीखेलको बाँसघारीमा आइसकेका छौँ, जहाँनिर लामा कन्स्ट्रक्सनले यति सुन्दर पिच गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै राम्रो तरिकाले पिच गरेको छ भने उतापट्टिको एरियामा पनि सिटिबी गरेर सिद्धाइसकेको छ भने बिचको एरिया जुन छ त्यहाँनिर बेसहरू मिलाउने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर रोलरद्वारा ग्रेडरद्वारा त्यहाँनिर सबै बेसहरू मिलाउने काम भइरहेको छ भने यतापट्टि जुन सर्भिस लेन छ सर्भिस लेन पनि हेर्न सक्नुहुन्छ। सर्भिस लेन पनि निकै नै राम्रो भइसकेको छ। त्यहाँनिर चाहिँ गिटीहरू हालेर त्यहाँनिर बेसहरू मिलाउने काम भइसकेको छ पहिल्यै नै, त्यसको अझै बाँकी नै छ। अझै त्यहाँनिर सब बेसहरू के के आउन नै बाँकी छ, सिटिभी अझै आउन बाँकी होला सायद जहाँसम्म लाग्छ। तर अहिले हालको लागि यो सर्भिस लेन पनि हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छ भने सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यतिको मात्रामा यो धुलीखेल एरियामा लामा कन्स्ट्रक्सनले यति राम्रो पिच गरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। मैले पहिला पनि भनेको थिएँ भिडियोमा कि यो धुलीखेलको जुन बाँसघारीको एरिया छ त्यो बाँसघारीको एरियामा पिच गरिसकेपछि यति राम्रो यति सुन्दर बाटो देखिनेछ भनेर भनेको थिएँ। नभन्दै यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रो यति सुन्दर बाटोहरू देख्न सक्नुहुन्छ। यहाँबाट हेर्दाखेरि सिधै कालो कालो पत्रे यति मजाको देखिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यो बिचको जुन छ यो बिचको भाग चाहिँ यो ड्रेनेज बनाउने अथवा के बनाउने भनेर छाडिएको छ अहिले हालको लागि चाहिँ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सिटिबी गरेर छोडिएको रहेछ। बाँसघारीको जुन यो धुलीखेलको बाँसघारी भन्ने ठाउँ छ, यहाँनिर चाहिँ यति राम्रो कालो पत्र गरेको छ, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ भने यो डिभाइडर बनाइरहेको थियो हामी आउँदाखेरि भने डिभाइडर बनाइसकेपछि त्यहाँ माथिबाट ब्रुमिङ गर्ने काम गरिरहेको थियो। हामी त्यहाँ सबै हेरिरहेको थियौँ। ब्रुमिङ सँगसँगै त्यहाँनिर कम्प्रेसर पनि गर्ने काम भइरहेको थियो भने त्यो सँगै लगतै 2-3 दिनपछि प्राइमर छर्ने भन्ने कुरा भइरहेको थियो। प्राइमर छर्ने पनि त्यसको 2-3 दिनपछि यो कालो पत्र गर्ने भन्ने कुरा भइरहेको थियो। तर अहिले हालसम्म आइपुग्दाखेरि हामी आउने त भनेको थियौँ तर आउन सकेनौँ। त्यतिखेर जुन बेला कालो पत्र गरिरहेको थियो यो एरिया, त्यो टाइममा चाहिँ हामी आउन सकेनौँ, किनभने त्यो टाइममा चाहिँ उता जुन काठमाडौँ एरिया थियो, काठमाडौँ एरियाको साइडमा चाहिँ निकै नै ठुलो पानी परेको थियो। त्यसले गर्दा हामी यता पनि पानी पऱ्यो होला सायद, पानी परेको कारणले गर्दा यहाँनिर पिच हुन सकेन होला सायद भनेर हामी यहाँ उपस्थित हुन सकेनौँ। तर त्यही केही छैन, हामी यहाँनिर अहिले उपस्थित भइसकेका छौँ जहाँनिर कालो पत्रे भइसकेको छ अलरेडी भने उतापट्टि सिटिबी गर्ने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि रोलर डोजरद्वारा अनि त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै मिलाउने कामहरू भइरहेका छन्। हामी तलैसम्म अझै देखाउनेछौँ के कतिको राम्रो देखिरहेको छ। त्यहाँनिर जुन धुलीखेलको एरियाहरू छन्, जति पनि पिच भएका एरियाहरू छन्, त्यो सबै एरियाहरू देखाउनेछौँ। त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर सबै बेसहरू मिलाइरहेछ। सँगसँगै त्यहाँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ रोलर मेसिनद्वारा सबै दबाइँदैछ। अहिले यो सबै दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेको छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ दुईटा लेन देख्न सक्नुहुन्छ, एउटामा सिटिबी गरिएको भने अर्कोमा कालो पत्रे गरिएको, निकै नै डिफ्रेन्ट देखेको छ। केही छैन, दुइटैतिर धुलो उड्ने छैनन् अबदेखि, किनभने त्यहाँ सिटिबी भनेको सिमेन्ट्रेट बेस भनिन्छ, त्यो सिमेन्ट हालेर पुरै ढलान जस्तै गर्ने काम गरिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्र गरेको अवस्था देख्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर देखेको छ यहाँनिर। तपाईँहरूलाई हामी देखाउनेछौँ यहाँ धुलीखेलको जुन बाँसघारी छ, यो बाँसघारी काभ्रेमा परेको काभ्रेको धुलीखेल देखाइरहेको छौँ हामी तपाईँहरूलाई। हुन त यो एरिया धुलीखेल गरेर के अरे धुलीखेल भनेर निकै नै फेमस एरिया हो। सँगसँगै कतिपय मान्छेलाई चाहिँ अरू ठाउँको नाम लियो भने हटपट्टि चिन्दैनन्, त्यही भएको कारणले गर्दा यो चाहिँ धुलीखेल भन्ने बित्तिकै प्रायःजसोको दिमागमा ठ्याक्कै थाहा हुन्छ यो धुलीखेल एरिया कुन ठाउँमा पर्छ भनेर। अहिले हामी धुलीखेलको जुन काभ्रेमा पर्छ धुलीखेल, त्यो धुलीखेलको पनि यहाँनिर बाँसघारीमा देखाइरहेको छौँ, जहाँनिर काम तीव्र गतिमा भइरहेको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पानी हालेर त्यहाँनिर रोलरद्वारा सबै त्यो कङ्क्रिटहरू दबाइँदैछ। मेन कुरा धुलीखेलको बासिन्दाहरूलाई, यहाँको स्थानीयहरूलाई चाहिँ निकै नै खुसीको खबर हो, किनभने यहाँनिर पिच भइसकेको छ। देश तथा विदेशमा छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई हामी यहाँ धुलीखेलको अपडेट दिइरहेको छौँ, जहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने यहाँनिर चाहिँ तीव्र गतिमा काम भएर पनि यहाँनिर अहिले धुलीखेलको बाँसघारी एरियामा चाहिँ पिच कालोपत्रे एक लेनमा कालोपत्रे भइसकेको छ भने दोस्रो लेनमा चाहिँ कालोपत्रे गर्नको लागि चाहिँ त्यहाँनिर सिटिबी गरिँदैछ। अस्ति मात्रै सिटिबी गरिएको छोडिएको थियो भने त्यसको माथिबाट अर्को बेस फेरि थपिएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ रोलरद्वारा पानी त्यहाँनिर हालेर रोलरद्वारा दबाइँदैछ। अनि यतापट्टि कालोपत्रे जुन देखिराख्नु भएको छ, कालोपत्रे निकै नै राम्रो देखिरहेको छ। सँगसँगै अब पानी पर्ने मौसम छ, पानी पर्ने मौसममा चाहिँ अब यो एरियामा चाहिँ त्यति हिलो नहुने भयो, किनभने यहाँ पिच भइसकेपछि हिलो त पक्कै पनि नहुने नै हुन्छ। सँगसँगै यसको जुन सर्भिस लेनहरू छन्, सर्भिस लेनहरू पनि त्यहाँनिर के अरे गिटीहरू हालेर त्यहाँनिर मजाले दबाइएको छ, त्यसले गर्दा अलिकति धुलोहरू कम भएका छन् भने सँगसँगै पानी पऱ्यो भने हिलो पनि अलिकति कमै उड्छन्, तर त्यस्तो हिलो चाहिँ हुँदैन त्यो एरियामा। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ बिहान बेलुका हिँड्नलाई निकै नै रमाइलो खालको एरिया भइसकेको छ। भोलिको दिनदेखि सायद कति टाइम कति समयपछि यहाँनिर माथि गाडी हिँड्नेछन् भन्ने कुरा मात्र छ। अहिले हालको लागि चाहिँ यहाँनिर पिचहरू यसरी गरिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
निकै नै राम्रो र निकै नै सुन्दर देखिएका छन् बाटोहरू। यहाँनिर चाहिँ लामा कन्स्ट्रक्सनले निकै नै तीव्र गतिमा कामहरू बढाएको छ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, अस्ति मात्रै सिटिबी गरेको थियो भने आज फेरि त्यसको माथिबाट अर्कै बेसहरू मिलाउँदैछ। यो सबै पिच गर्नको लागि रेडी गर्दैछ अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चाहिँ निकै नै तीव्र गतिमा गरिरहेको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यो सर्भिस लेन हो, सर्भिस लेनमा हिँडिरहेको छ मैले। सर्भिस लेनमा पनि त्यत्तिकै राम्रो बनाएको छ भने उतापट्टिको लेन त झन् कालो पत्रे नै गरिसकेको छ। हामी तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहेको छौँ, पहिला पनि दिइरहेको थियौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। अहिले हामी यता धुलीखेलको साइडतिर आइसकेका छौँ, जहाँनिर धुलीखेल बजार छ त्यतापट्टिको साइडमा आइसकेका छौँ भने यतापट्टि हामी देखाउनेछौँ जहाँनिर कालोपत्रे गर्नको लागि यहाँनिर मेसिनहरू राखिएको छन्। जहाँसम्म लाग्छ पानी परेको कारणले गर्दा यो काम चाहिँ अहिले रोकिएको छ। आजको दिन सायद बेलुकातिर पानी पर्ने नपर्ने हो भने पक्कै पनि यहाँनिर कालोपत्रे हुनेवाला छ। अनि सँगसँगै तपाईँहरूलाई उतापट्टि कालोपत्रे के कतिको भयो भने हामी देखाइरहेको छौँ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ, पछाडिपट्टि चाहिँ पुरै कालोपत्रे भएर सिद्धिसकेको छ भने एकतिरको कालोपत्रे भइसकेको छ भने एक लेनमा चाहिँ बाँकी नै छ। जस्तै भनौँ न यो र यो गरेर 4 लेन बाटो छ भने एक लेनमा चाहिँ यता कालोपत्रे भएको छ भने उता तलपट्टि जानु भने तलपट्टि चाहिँ 2 लेनको बाटोमा पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो प्राइमरहरू छरिएको थियो। प्राइमर छरिसकेपछि फेरि पानी परेको कारणले गर्दा सबै त्यहाँनिर धुलोहरू आएर सबै गद्रगोल भएको छ, त्यहाँनिर सबै उडाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यो पानी पर्ने सिजनमा चाहिँ यो काम गर्न निकै नै गाह्रो हुन्छ यो कन्स्ट्रक्सन लाइनमा चाहिँ। अहिले हालको लागि चाहिँ घाम लागिरहेको छ, बिहानदेखि घाम लागिरहेको छ। जहाँसम्म लाग्छ यदि बेलुका पानी परेन भने भोलिको दिन अथवा बेलुकाको टाइममा चाहिँ यो कालोपत्रे हुनेवाला छ। यहाँनिर हामी देखाउन सक्छौँ तपाईँहरूलाई। यो कालोपत्रे भइसकेपछि यो सबै बाटोहरू बनिसकेपछि निकै नै राम्रो सुन्दर देखिनेछ। यो जुन धुलीखेल बजार लगायतका यहाँ जुन बाँसघारी एरियाहरू छन् यो सबै निकै नै राम्रो देखिनेछ। हेर्न सक्छौँ यहाँबाट हेर्दाखेरि चाहिँ यो बाटो जुन कालोपत्रे देखिरहेको छौँ, एकतिर चाहिँ त्यहाँनिर सिटिबी गरिएको छ भने एकतिर कालोपत्रे गरिएको छ। दुईटा रोड छुटिँदा पनि निकै नै राम्रो देखिरहेको छ यहाँबाट हेर्दाखेरि चाहिँ। अझै हामी अलिकता जुम गरौँ, अलिकता जुम गर्दाखेरि कस्तो देख्दो रहेछ हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। जो यो धुलीखेलको एरिया जुन छ यहाँनिरको बाटोहरू छन्, जुन बनावट छ यसको त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो बाटोमा कालोपत्रे गऱ्यो भने निकै नै राम्रो देखिन्छ भनेर हामीले पहिलादेखि नै भनिरहेको थियौँ भने अहिले हालसाल चाहिँ पिच गरेर यस्तो देखिएको छ है। अनि सँगसँगै केही समयपछि यहाँ यतापट्टिको जुन यतापट्टि सिटिबी गरिएको छ त्यतापट्टिको रोड पनि त्यो भागमा पनि पिच हुनेवाला छ भने अहिले हालको लागि चाहिँ यहाँ 2 लेनको बाटो छ। यो 2 लेनको बाटोमा चाहिँ पिच गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अस्ति आउँदाखेरि चाहिँ यो बाटोमा सिटिबी गरिँदै थियो भने यतापट्टिको एरिया चाहिँ सिटिबी गरेर सिधाएर पनि त्यहाँ ब्रुमिङ काम भइरहेको थियो भने यतापट्टिको एरियामा चाहिँ सिटिबीको काम भइरहेको थियो। अहिले हालसाल आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ कालोपत्रे गरेर पनि यतापट्टि सिटिबी भ्याएर पनि त्यहाँनिर माथिबाट अर्को बेसहरू थपिँदैछ, त्यहाँनिर देख्न सकिन्छ। हुन त लामा कन्स्ट्रक्सनले जुन उसले कन्ट्र्याक्ट लिएको थियो साँगादेखि लिएर यो धुलीखेलसम्म एरिया जुन 8 किलोमिटर 500, 8 किलो 500 मिटर जुन लिएको थियो यो भाग खण्ड, यो खण्डमा चाहिँ एकदम तीव्र गतिमा कामहरू बढाएको छ भने यहाँनिर जुन धुलीखेलको एरिया छ यो 28 किलोदेखि लिएर यो धुलीखेलको जुन उसको क्षेत्र छ यो क्षेत्र चाहिँ पिच गर्नको लागि तयारी अवस्थामा छ भने अझै हामी अगाडि देखाउनेछौँ। अगाडि पनि त्यही तरिकाले यहाँनिर पिचहरू गरिएका छन्। यहाँनिर एक लेन चाहिँ बाँकी छाडिएका छन् किनभने पानी परेको कारणले गर्दा त्यहाँनिर पिच हुन सकेको छैन जस्तो लाग्यो मलाई। इनकेस यहाँनिर पानी पर्दैन भने एक दिनमा अथवा आज अथवा भोलिको दिनमा चाहिँ यो पिच पुरै गरेर भ्याउनेछन् भने केही समयपछि त्यहाँ पनि सुकिसकेपछि त्यही तरिकाले त्यहाँ पनि पिचहरू हुनेछन्। अहिले तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँ धुलीखेलको एरिया जुन छ पिच गरेको अहिले त्यो एरियाहरू म देखाउँदैछौँ। लामा कन्स्ट्रक्सनले अहिले कामहरू निकै नै तीव्र गतिमा काम गरिरहेको छ भने यो एरियाहरू अहिले चाहिँ धुलो मुक्त हुँदैछन् है। जस यहाँको जनताहरूलाई जो यहाँका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै खुसीको कुरा पनि हो, किनभने धुलो खाँदा खाँदा वाक्का दिक्का भइसकेको अब चाहिँ यहाँनिर कामहरू हुँदैछन् भनेर यसरी हेर्दाखेरि चाहिँ झटझटी हेर्दाखेरि चाहिँ अब धुलो मुक्त भयो भने पनि हुन्छ के। अब धेरै टाइम लाग्दैन यहाँनिर पिच हुनको लागि, किनभने जति पनि यो क्षेत्रहरू छन् यो क्षेत्रहरूमा चाहिँ गिटीहरू हालेर त्यहाँनिर सबै रोलरद्वारा दबाएर पुरै तयारी अवस्थामा छन् पिच गर्नको लागि। अनि सँगसँगै त्यसको कतिपय फुटपाथहरूमा अझै बन्नलाई बाँकी छन्, त्यहाँनिर कामहरू अझै बाँकी नै छन्। त्यो फुटपाथ पनि त्यो आकार चाहिँ आइसकेको छ। त्यहाँनिर चाहिँ गिटीहरू हालेर त्यहाँ दबाएर त्यहाँनिर चाहिँ ब्लकहरू ओछ्याउनु पर्ने हुन्छ। त्यो ब्लकहरू ओछ्याउनको लागि केही टाइम लाग्नेछ भने जुन बिचको बाटोहरू हुन्छ त्यो बाटोहरू चाहिँ लगभग लगभग सिद्धिसकेको अवस्था देख्न सकिन्छ हामीले। अब केही समयपछि यो दुइटै चारवटा जुन यो चार लेनको बाटो छ, यो चार लेनको बाटो बिचको बाटो पिच भइसकेपछि त्यसपछि सर्भिस लेनमा पिच गर्ने भनेर यो लामा कन्स्ट्रक्सनद्वारा भनिएको छ भने अहिले हालको लागि चाहिँ सबै गाडीहरू ओहोरदोहोर गर्नको लागि सर्भिस लेनबाट ओहोरदोहोर गराइएको छ भने बिचको बाटो चाहिँ अहिले पिच गर्नको लागि तयारी अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेसिनरी सामानहरू यहाँनिर तयारी अवस्थामा राखिएको छन्। अनि त्यसपछि यतापट्टि चाहिँ प्राइमर छरेर राखिएको रहेछ, किनभने यहाँनिर चाहिँ धुलोहरू नबसोस्, त्यहाँ धुलोहरू नटाँसोस् भन्नको लागि प्राइमर छरेर रेडी अवस्थामा गरिएको छ भने तलपट्टिको जुन धुलोहरू निस्किन्छ तिनीहरू पनि नउडोस् भन्नको लागि यहाँ अहिले यसरी प्राइमर छरेर राखिएको छ भने अब केही समयमा अर्थात् आज अथवा भोलि यो पुरै पिच गरेर सिद्धाइनै छ। अनि सँगसँगै यतापट्टि सिटिभी गरेर सिद्धाएर माथिपट्टि यसको बेसहरू पनि थपिएको छ, त्यहाँ पनि केही समयपछि यो सुकिसकेपछि त्यसको धुलो उडाएर पिचहरू गरिनेछ। अहिले हालको लागि चाहिँ यसरी हेर्न सक्छौँ हामी यहाँ धुलीखेलको अवस्थाबारे देख्न सक्छौँ। यताबाट हेर्न सक्नुहुन्छ जुन लामा कन्स्ट्रक्सनले ठेक्का लिएको थियो त्यो ठेक्काको सिमाना चाहिँ ऊ त्यहाँसम्म रहेको छ। जुन यसको गाराहरू लगाइएका छन् त्यो गाडासम्म सिमाना रहेको छ। त्यसपछि हामी फेरि त्यहाँबाट सर्लक्क घुम्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै पिच गर्नलाई प्राइमर छरिएर राखिएका छन्। अलिकता यहाँ धुलो चाहिँ उडिरहेको छ, किनभने यहाँनिर पानी परेको कारणले गर्दा त्यो धुलो सुकिसकेपछि धुलो पक्कै पनि उड्छ नै, जहाँ कन्स्ट्रक्सनको काम हुन्छ त्यहाँ त उड्छ नै। यहाँनिर हेर्न सक्नुहुन्छ सबै प्राइमर छरेर राखिएको रहेछ।